जय मसीह, जय मसीह सम्पूर्ण मण्डली परिवार, यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद। हामी 2078 साल फागुनको 13 गते हामी मिसन यात्रामा गोर्खासम्म पुग्यौँ। हाम्रो झन्डै 5 घन्टाको यात्रा थियो, जोखिम यात्रा थियो, तर सुरक्षा साथ पुग्यौँ, सुरक्षा साथ आयौँ र त्यहाँ झन्डै हाम्रो 60देखि 70 जना परपाहुनाहरू हुनुहुन्थ्यो। मण्डलीका केही विश्वासी, सानो झुन्ड र छिमेकी मण्डलीका केही पास्टर अगुवाहरू र स्थानीय बासिन्दा, प्रभुलाई नपाएका गण्यमान्य दाजुभाइ दिदीबहिनीहरू लगायत हामी 70 जनाको सहभागी थियो। जो कार्यक्रम बडो आशिषमय हुन सक्यो। प्रभुलाई धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। सो दिन पास्टर अभिषेक, भाइ गोपाल कुमारलाई पास्टर अभिषेक कार्यक्रम रह्यो, घर अर्पण कार्यक्रम रह्यो र एकजनाले प्रभुलाई विश्वास पनि गर्नुभयो र त्यो मिसन कार्यक्रममा परमेश्वरको वचनद्वारा धेरै मानिसलाई सुसमाचार सुनाउने अवसर मिल्यो। त्यहाँ आशिषमय कार्यक्रम व्यवस्थापन असलै राम्रो थियो। धन्यवाद छ। र यो मिसन यात्रामा हामी केही अगुवाहरू, पास्टर लगायत केही अगुवाहरू गए तापनि यो सिङ्गो मण्डलीको सहभागिता हो, किनभने यहाँहरूको प्रार्थना, यहाँहरूको उपवास, यहाँले चढाएको भेटीद्वारा हामी त्यहाँसम्म पुगेर परमेश्वरको काम गरी फर्किन सक्यौँ। यसको लागि मण्डली परिवारलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। परमेश्वरले सम्पूर्ण परिवारलाई प्रशस्त गरी आशिष दिनुभएको होस् र आउने दिनहरूमा पनि यस्ता मिसन कार्यहरूमा यहाँहरूको पनि सहभागिता हामीसँग विभिन्न क्षेत्रमा जान सक्नुहुन्छ र यहाँले पनि आफ्नो मन मुठी खोलेर ती यात्राका लागि भेटी दिन सक्नुहुन्छ। अझै हामी जम्मा गर्दै जाउँ र अझै धेरै ठाउँमा पुग्नु छ, अझै धेरै ठाउँमा आवश्यकता छ। धन्यवाद। अझै पनि यहाँहरूको प्रार्थनाको निरन्तर खाँचो छ। धन्यवाद। जय मसीह।